आकाशैमा चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र आकाशैमा।
हेलो, नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यु इयर न्यू डे होइन, अब नयाँ वर्षमा नयाँ दिनहरू आइरहेछ, जोस जाँगरहरू अगाडि आँट जोसहरू आइरहेछ। सो नयाँ वर्ष नयाँ दिनहरू होइन, अब यता आइरहेको छ, आउँछ नयाँ वर्ष आउँछ जान्छ, फेरि नयाँ वर्ष आउँछ फेरि जान्छ होइन। तर हामीले नयाँ चेन्जेस कुराहरू के गर्ने त भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। हामीले नयाँ कुराहरू के गर्ने अनि चेन्ज हामीले अब हाम्रो लाइफदेखि लिएर हरेक कुरामा चाहिँ चेन्ज परिवर्तनहरू के ल्याउने भन्ने कुरामा भर पर्छ। अब आजसम्म त उही दिन अब उस्तै लाइफ जस्तो लागिरहेछ, सो चेन्ज गर्न पनि खोजिरहेको छु होइन। अब लाग्छ मलाई धेरै कुराहरूमा परिवर्तन पनि भइरहेछ होइन, चेन्जेसहरू भइरहेछ, डेभलप भइरहेछ। सो गाइज, अब नेपालमा यस्तै भइरहेछ। जे होस्, नेपालको राजनीतिक अवस्थालाई चाहिँ बार बार दिमागमा आइरहेको छ राजनीतिक अवस्था चाहिँ। सो राजनीतिक अवस्था हेर्दाखेरि त्यस्तै छ नेपालमा। अब अरू कुराहरू त के कुरा गर्ने, त्यही हो गाइज। Let's see, आज म चाहिँ बाहिर काठमाडौँ अब सो मेरो नि अब यस्तै छ, अरूको काममा खासै इन्ट्रेस्ट नगर, आफैले फ्रिडमली घरमै बसेर अनि अब यस्तै गरिरहेको छु, भ्लग स्लग गर्ने होइन। सो फुर्सद हुँदा बाहिर निक्लिन मन लाग्दा भ्लग गर्छु, नत्र मेरो लाइफको आजसम्मको साथीहरू भनेको यही नै हो मेरो, यो छ साथी, यस्तै छ। अब लाइफमा यस्तै कुराहरूमा ध्यान गयो, यस्तै कुराहरूप्रति चासो गयो, बढ्दै गयो। यो म्युजिक होइन, कलाकारिता क्षेत्र र राजनीति क्षेत्र भनेको सम्मको बुझाइमा धेरै कुराहरू बुझ्न, धेरै कुराहरू सिक्न, धेरै कुराहरू जान्न बाँकी छ यो क्षेत्रमा। र पनि म अझै एकदम I can do it भनेर चाहिँ लागि परिरहेको छु, गरिरहेको छु। सो बेला बेलामा भ्लग स्लग यता टिकटक सामाजिक सञ्जालतिर पनि एक्टिभ नै छु, तर क्रिएटिभ चाहिँ अलिक कम छ। सो गाइज, सबैजनाले मेरो भ्लग हेरिदिनु होला अनि लाइक, च्यानल सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नु होला। सो है त, नक्सल नारायणचौर हुँदै अब म यसो सानेपा हुँदै, सानेपा झम्सिखेल हुँदै म सर पुल्चोक एरियातिर यसो एउटा सानो काम छ, त्यहाँ पुगेर म फर्किन्छु। सो एकदमै गर्मी छ बाटोमा होइन, पुरै गर्मी भइरहेछ। अनि it's nice, मजाले उग्रेको छ, एकदम गर्मी भइरहेछ। सर म हिँडिरहेको छु। यो चाहिँ म्यारियट होटेल हो। म्यारियट होटेलबाट अगाडि हुँदै म पुतली सडक निक्लिएर जान्छु होइन। सो नाइस, अहिले चाहिँ यो ठाउँ चाहिँ एकदमै दामी देखिरहेछ, गर्मीले पनि एकदम पोलिरहेछ। सो नाइस, यो चाहिँ पुतली सडक जाने ठाउँको चोक हो, आउँदैछ। सो बाइक गाडीहरू मस्त हिँडिरहेछ, म पनि निक्लिरहेको छु। यस्तै छ साथीहरू। अनि अब यस्तै हो। सो अब अरू त के भन्ने, म चाहिँ भ्लगको लागि अब यसो हुन्छ नि, म चाहिँ हरेक कुरामा इन्ट्रेस्टेड हो कि खास चाहिँ। खास मलाई इन्ट्रेस्ट नलाग्ने कुरो के होला क्या होइन, केही छैन होला सायद। म एकदम हरेक कुरामा इन्ट्रेस्ट राख्छु होइन, चाहना राख्छु, तर मेरो प्यासन चाहिँ अरू नै छ। मेरो प्यासन चाहिँ खास म्युजिकमा हो होइन। सो म म्युजिककै लागि एकदम म्युजिक नै पढिरहेको छु अनि अब म्युजिककै लागि गरिरहेको छु। अनि भ्लगहरू चाहिँ यसो कहिलेकाहीँ बाहिरतिर यसो घुमफिर गर्दाखेरि मस्तसँग यसो होइन भ्लग चाहिँ गर्ने, अब सबै मान्छेहरूले गरिरहेको हुन्छ। अब प्रायः जसो अब अरूको देखेर त होइन, अब हुन्छ नि आफूलाई जो गर्न मन चाहिँ हुन्छ, जे अब ट्रेन्डहरू जे चलिरहेछ त्यो चाहिँ गर्न मन चाहिँ लाग्छ मलाई। जस्तै अहिले नेपालमा जुनसुकै ठाउँमा नि अहिले भ्लगरहरूदेखि लिएर हरेक मान्छेहरूले आफ्नो आफ्नो एउटा एकवटा क्रिएटिभ त गरिरहेको हुन्छ। सो अब भ्लग चाहिँ अहिले धेरै मान्छेले गरिरहेछ, गर्छन् होइन। मनोरञ्जन पनि हो एउटा, अनि एउटा चाहिँ फ्री टाइमलाई युज गरे जस्तै पनि हो होइन, टाइम पास जस्तै पनि हो, अनि मनोरञ्जन पनि हो, रमाइलो पनि हो, मेमोरी पनि हो। भ्लग भनेको चाहिँ मेरो बुझाइमा चाहिँ होइन, मेरो बुझाइमा भ्लग भनेको मेमोरी पनि हो होइन, अनि टाइम पास पनि हो, अनि एउटा अब राम्रोसँग प्रेजेन्टेसन लिएर होइन, राम्रो राम्रो कन्टेन्ट बनाएर। अब अहिले चाहिँ नेपालमा चाहिँ के ट्रेन्ड छ भने मेरो विचारमा चाहिँ जति पनि मान्छे हेर्ने मान्छेहरू हुन्छन् नि, राम्रो कुरा अनि अलिकति त्यो हुन्छ नि अलि राम्रो चिजहरूको कन्टेन्ट छ भने चाहिँ खासै हेर्दैनन्। अलि हावाताली होइन, मुख छाडेको अनि अलिकति हुन्छ नि जे पायो त्यही बोलेको होइन, अनि अलि हावा हावा कन्टेन्ट चाहिँ धेरै हेर्छन् मान्छेले। तर वास्तवमा रियल कुराहरू होइन, राम्रो अनि के भन्न खोजेको के छ त्यस्तो कुराहरूलाई चाहिँ खास फोकस गर्नुपर्छ। अनि भन्दै होइन म चाहिँ हिँडिरहेको छु, गर्मी साह्रै भइरहेछ। सो अब अहिले चाहिँ अब म यता थापाथलीतिर आइपुगेँ होइन, थापाथली हुँदै निक्लिँदैछु। सो अब यस्तै छ होइन। मलाई चाहिँ एकदमै के फेरि होइन, म हरेक कुरामा चासो राख्छु, जे पनि गर्न खोज्छु गर्न चाहिँ होइन, हरेक कुरामा इन्ट्रेस्ट गर्छु क्या म चाहिँ गर्न चाहिँ होइन। जे पनि के जे ट्रेन्ड चलिरहेछ नि होइन, त्यो चाहिँ मलाई गर्न मन लाग्छ कि गरौँ गरौँ, यो नि गर्न पाए हुन्थ्यो होइन, त्यो नि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। वास्तवमा खास त्यस्तो लाग्नु ठिक होइन, किनभने मान्छेको आफ्नो जे प्यासन छ त्यसलाई नै फोकस गर्नुपर्छ भन्छु म चाहिँ। किनकि त्यो अरूले जे गर्यो त्यही गर्न खोज्नु, अरूलाई जे मनपर्छ होइन, अरूले जे देखाउँछन् आफूले त्यही देखाउन खोज्नु त्यो आफ्नो ठाउँमा छ होइन। तर आफूले के गर्ने, आफ्नो प्यासन के हो त्यसलाई चाहिँ भुल्नु हुँदैन। मेरो खास म एउटा त्यस्तो प्यासन भुलेको मान्छे हो। म खास गाउँबाट काठमाडौँमा चाहिँ म्युजिक सिक्छु, म्युजिक सिकेर केही गर्छु होइन भनेर आएको हो। म चाहिँ पहिला हल्का फुल्का यसो अब मेरो जन्मदै गाउने त बानी त होइन, अब जन्मदै कोही गाउँदैन, सानैदेखि गाउने बानी त होइन, तर बिचबाट त्यही 6-7 क्लासतिर पढ्दै थिएँ होला म होइन। सो म त्यतिखेरबाट चाहिँ अनि हल्का हल्का यसो गीत सुन्थेँ, धेरै त सुन्दैन थिएँ, गीत हल्का हल्का सुन्ने। अनि मलाई गीत सुन्नुभन्दा नि गाउन बढी मन लाग्ने, त्यो अलिकति सुनेपछि गाउन खोज्ने। तर त्यसरी नै नहुने रहेछ होइन, गीत गाउन बजाउन होस् हरेक जे गर्न नि पहिला सुन्ने मजाले, अनि त्यसपछि ध्यान दिएर त्यो दिमागमा आइसकेपछि बल्ल गर्ने रहेछ। सो म चाहिँ 6-7 क्लासदेखि नै म्युजिक जे होस् गीत सुन्थेँ। अनि म नि एउटा सिङ्गर बन्छु भन्ने एउटा मनमा ठुलो ऊ लिएर चाहिँ होइन काठमाडौँ छिरेको थिएँ। मेरो दाइहरू पनि काठमाडौँ हुनुहुन्थ्यो। सो म काठमाडौँ आएँ, खास एसएलसी दिएर म काठमाडौँ आइसकेपछि अनि म चाहिँ म्युजिक नै सिक्छु भनेर म्युजिक सिक्न नि गएँ, तर मैले कन्टिन्यू गर्न सकिनँ क्या, कन्टिन्यू गर्न सकिनँ होइन। अनि त्यसपछि मैले म्युजिक छोडेँ होइन, अनि म्युजिक छोडेँ, म्युजिकलाई कन्टिन्यू गर्न सकिनँ। अनि अब बिस्तारै अब हुन्छ नि अब सबै कुराबाट अलिकति अब मान्छेको मेरोभन्दा कैयौँ गुणा धेरै दुःख पीडाहरू छ मान्छेको होइन, हुन्छ हुँदो रहेछ। मैले अहिले भर्खरै बुझ्दैछु, देख्दैछु होइन, हजार मान्छेहरूको हजार दुःख पीडाहरू हुन्छन्, हुँदो रहेछन्। त्यो बेलाको लागि मलाई पनि अलिकति दुःखै थियो होइन। सो म चाहिँ एकदम आफूले गर्न खोजेको कुराहरू नपाउँदाखेरि त्यतिखेर अब म काठमाडौँ सहरमा आइसकेपछि मेरो दिमागै चेन्ज भयो, त्यो जुन मैले सिक्न नपाएपछि। अनि सो म काम गर्न लागेँ। अनि काम गरेपछि त्यहाँबाट अलिअलि पैसा कमाउन लागेपछि मेरो फेरि चाहना बढ्दै गयो क्या, रहरहरू होइन, त्यो मेरो प्यासनभन्दा पनि रहरहरू बढ्दै गयो, बाइक चढ्ने होइन, अनि त्यसपछि यताउति हुन्छ नि ल्यापटप किन्ने, मोबाइल किन्ने, अनि त्यसपछि त्यो पैसाहरूले चाहिँ मैले खास म्युजिक सिक्नुपर्ने थियो, क्लास जोइन गरेर राम्रोसँग चाहिँ त्यो भोकल बनाउनु पर्ने थियो, त्यो मैले गरिनँ कि। मेरो रहर, असीमित रहर, राम्रो लाउने, राम्रो खाने, राम्रो चढ्ने भन्ने रहर बढ्दै गयो। अनि काम गर्दै गएँ, काम हरेक काम गर्दै गएँ, काम गर्दै गएँ। पछि वास्तवमा फेरि म अनि म्युजिकमा फेरि आएँ क्या। अनि म पढ्दै पनि थिएँ, सो पढ्दै पनि थिएँ म। अनि पढ्दा अब 11 12मा मेरो फेरि कामले गर्दाखेरि डह्रो नराम्रोसँग ब्याक लाग्यो होइन। अनि म फेरि काम पैसा कमाउने, काम गर्ने यताउति भएपछि अनि एकदम त्यो बिग्रियो, मेरो पढाइ नै बिग्रियो, खतम भयो। अनि म त्यसपछि मैले के गरेँ, छोडिदिएँ। अनि त्यसपछि बिस्तारै त्यस्तै त्यस्तै पारिवारिक समस्याहरू नि आए। अनि त्यसपछि मैले फेरि 11 जोइन गरेँ होइन। अनि पढाइमा नि फेरि त्यस्तो ट्यालेन्ट फोकस गर्ने नि होइन। सो जे होस् तर मलाई पढ्नु शिक्षा चाहिँ चाहिन्छ है, लाइफमा शिक्षा लिनुपर्छ, केही नभए पनि। अब सबैले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर शिक्षा लिएर अलिकति भए पनि ज्ञान चाहिँ चाहिन्छ है भन्ने कुरामा म विश्वस्त थिएँ र म फेरि 11 जोइन गरेँ। अनि त्यसपछि पढ्दै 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 फेरि +2 नि पास गरेँ, 11 +2 सबै पास गरेँ। अनि त्यसपछि ब्याचलर जोइन गरेँ, ब्याचलर जोइनमा अनि म्युजिक जोइन गरेँ, म्युजिकमा जोइन गरेँ। सो अहिले म ब्याचलरमा रनिङ गर्दैछु, ब्याचलर होइन, मेरो थर्ड इयर रनिङ भइरहेछ। सो जे होस् जिन्दगीमा अनि मैले त्यो प्यासन बिर्सेँ क्या, त्यो प्यासन बिर्सेर अनि म यता हल्लेँ के कहाँ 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 हल्लेँ, एकदम नमजाले हराएँ। 5-6 वर्ष ग्याप भयो। सो म अहिले अन्डरग्राउन्ड जस्तै छु। अहिले म हरेक कुरामा हात हालेँ क्या मैले त्यतिखेर, काम गर्ने यताउति धेरै कुराहरू छन् कि, अनि धेरै एकदम म हल्लेँ। सो म बिग्रिएँ होइन। अनि जस आफू चाहिँ I can do it के म गर्न सक्छु भन्ने चाहिँ हुनुपर्छ होइन। सो तर के कुरा भन्ने आफूले एउटा कुरालाई चाहिँ फोकस गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ म सन्देश दिन चाहन्छु होइन। सो सबैलाई प्रायः जसोलाई थाहा छ होइन, राम्रो कुरा गर्नुपर्छ होइन, आफूलाई मनमा लागेको कुरा आफूले चाहेको कुरा गर्नुपर्छ भन्ने, तर त्यो हुँदाहुँदै पनि कुनै कुराहरूले असर गर्न सक्छ। सो म प्यासन बिर्सेर फेरि फर्केको मान्छे म चाहिँ। सो म चाहिँ अहिले म्युजिकको एकदम राम्रोसँग बुझेर म्युजिक पढिरहेको छु। अनि सो अहिले यसो अहिले कामसाम पनि सबै मैले छोडिदिइसकेँ कि मैले होइन, भ्लग बरु भ्लग गर्छु होइन, मनोरञ्जन पनि हुन्छ, टाइम पास पनि हुन्छ होइन भनेर मैले कामसाम पनि छोडिदिएर म चाहिँ भ्लग गर्न लागेको छु। सो भ्लग गरेर होइन, मेरो जस मेरो म अहिले अन्डरग्राउन्ड छु कि कसैले मलाई चिन्दैन, केही गर्दैन, तर मेरो सोच चाहिँ मेरो चिनाउने हो क्या। सो अहिले भ्लग धेरै मान्छेहरूले गर्छन्, भ्लग गरेर पनि हुन्छ नि सबैले आफ्नो आफ्नो त्यो समस्याहरू पनि टारिरहेछन्, भ्लगबाट इन्कम पनि भइरहेछ मान्छेहरूको भन्छन् होइन। तर मलाई चाहिँ सोसियल मिडियाहरूबाट चाहिँ हुन्छ नि, मतलब यो अब मैले यो सामाजिक सञ्जालहरूबाट चाहिँ मैले केही पनि त्यो इन्कम भन्ने कुरो चाहिँ थाहा छैन। म सबै कुरो चलाउँछु होइन, सोसियल मिडियाहरू सबै चलाउँछु, जस्तै म फेसबुक, इन्स्टा सबै कुरो चलाउँछु, तर त्यस्तो खासै इन्कमको ऊ चाहिँ मलाई खासै त्यो आइडियाहरू छैन। सो म चाहिँ एउटा टाइम पासदेखि लिएर मनोरञ्जनदेखि लिएर सबै साथीभाइहरूलाई चिन्ने चिनाउने एउटा मेरो ठुलो रहर हो। सो म चाहिँ अहिले यता हिँडिरहेको छु बाटोमा, त्यहाँ अब यस्तै छ। सो अब त्यहाँ उता काम पनि भएन होइन, त्यहाँ एकजना एउटा पसलमा गएको थिएँ, सो त्यहाँ काम भएन, म अनि फर्केँ। सो म फर्किएर चाहिँ यता अब रुम जाँदैछु। सो केही छैन, सबै ठिकै छ। रहर चाहिँ मेरो नि अति नै नचाहिने नचाहिने रहर हो है, एकदम यस्तो मनमा यस्तो लाग्छ कि कोही कोही बेला होइन, मेरो एउटा सुन्दर शान्त एकान्तमा चाहिँ एउटा टक्क 2.5 तले जति घर होस् होइन, अनि त्यहाँनिर वरिपरि कम्पाउन्ड लगाएको होस्, अनि टक्क एउटा गार्डन होस् होइन, अनि टक्क एक साइडमा चाहिँ एउटा सानो घुम्टी होस्, अनि घुम्टीमुनि एउटा गाडी होस्, टक्क एउटा बुलेट बाइक होस् होइन, अनि टक्क गार्डनमा बसेर मजाले साथीभाइलाई भेट्दै होइन, चिया कफी खाउँदै, गाउँदै, बजाउँदै, रमाइलो गर्दै बस्दै, आहा, यो चाहिँ एकदम ठुलो के हुन्छ नि सोच के, आमामामा यस्तो सोच के हुन्छ नि, अलिकति एकान्त सुनसान ठाउँमा त्यस्तो भयो मान्छेको अनेक चाहना फिलिङ्स के त्यस्तो हुँदो रहेछ होइन। ठिक छ, अब त्यो होला नहोला होइन, अब आफ्नो ठाउँमा छ। सो ल, म चाहिँ अब यता यो न्यु रोडतिर निक्लिसकेँ। सो न्यु रोड पनि धेरै दामी भएको छ अहिले चाहिँ है। अब बालेन शाहले एकदमै राम्रो काम गरिरहेछ। अब सपोर्ट गर्दैनन्, त्यही हो। अब धेरै जसो यो पार्टीका हुन्छ नि, पार्टीका कार्यकर्ता यी झोलेहरूले गर्दाखेरि पनि देशहरू बिग्रिरहेछ। मेन अब के भन्ने, अब यस्तै हो क्या, अब जनताहरू नै भेडा छन् होइन। अनि अब एकदम के आफै मै बाठो मै जान्ने जस्तो गर्छन् कि सबै, म जतिको कोही छैन अब त भन्ने जस्तो नि भयो। अब जान्ने माथि जान्ने, हान्ने माथि हान्ने भन्ने जस्तो भइरहेछ सर नेपालमा अहिले। सो त्यही भएर अब एकदम राम्रो काम गरिरहेछ बालेन शाहले होइन। बालेन शाह जस्तो दुई चारजना भयो भने देश छिटै प्रगतितिर लाग्छ अनि राम्रो पनि हुन्छ होइन। अब घुसखोर भ्रष्टाचार हट्छ। अनि त्यस्तो भएपछि सबैले घुसखोर भ्रष्टाचार हट्यो भने चाहिँ सबैको एकदम राम्रो कुरा हो क्या। कसैले नजानेको कुराहरू पनि जान्न पाउँछ होइन, अनि नगरेको कुराहरू पनि गर्न पाउँछ। त्यो एकदम अवसर पनि हुन्छ क्या मेरो बुझाइमा चाहिँ। अनि अब अहिले त्यस्तो छैन, त्यो भन्दैन, पाप बोकेर हिँड्नु चाहिँ हुँदैन। ब्राङब्रुङ बोलिदिने, फाङफुङ भनिदिने होइन, त्यो मनमा कुरा राखिराख्ने, यता लुकाउने, उस्तो गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। सो अब धर्मप्रति नै आस्था राख्नुपर्छ। सबभन्दा धेरै ठुलो कुरो भनेको चाहिँ विश्वास क्या, आत्मविश्वास होइन भन्ने चिज हुनुपर्छ। यो चाहिँ दरबार मार्ग धेरै नाइस। यता हायत होटल, अन्नपूर्ण होटल होइन, यतातिर ठुल्ठुला होटलहरू छन्। दरबार मार्ग सो नाइस भ्यू, दामी देखिएको छ भिडियोमा, एकदमै राम्रो देखियो।
आओ यादहरू आओ, मानिँदैको छैन, कोल्टे फेर्दैछ।